पनि महत्त्वपूर्ण कुरा भवनजीको सुन्न आउनुभएको मलाई थाहा छ, तर त्यसको अलिअलि बेनिफिट लिएको कि फेरि भोलि मैले मात्र बोल्न तपाईँहरूलाई बोलायो भने तपाईँहरू आउनुहुन्न।
नेपालीका लागि नेपाली भन्ने मूल मन्त्रका साथ विगत 14 वर्षदेखि समृद्ध नेपालको सपना साकार पार्न लागि परेको गैर आवासीय नेपाली सङ्घको अभियानमा म सुरुका दिनदेखि नै सक्रियतापूर्वक संलग्न हुँदै आइरहेको कुरा यहाँहरूलाई अवगत नै छ। गैर आवासीय नेपाली सङ्घ जापानको स्थापना कालको र दोस्रो कार्यकालको कार्यसमिति सदस्य, त्यसपछि राष्ट्रिय समन्वय परिषदको उपाध्यक्ष अध्यक्षको अनुभव लिएर अन्तर्राष्ट्रिय समन्वय परिषदमा कोषाध्यक्ष हुँदै लगातार दोस्रो पटक उपाध्यक्षको महत्त्वपूर्ण जिम्मेवारीमा छु। मेरो यही निरन्तरता र जिम्मेवारी बोधले मलाई सिँगै गैर आवासीय अभियानको नेतृत्व लिन अभिप्रेरित गरिरहेको छ। मेरा अग्रजहरू, सहयात्रीहरू र यस अभियानमा आइरहनुभएका नयाँ मित्रहरू सबैको अभिप्रेरणाले पनि मलाई थप उत्साहित बनाइरहेको छ। गैर आवासीय नेपाली सङ्घले अहिलेसम्म लिएका निर्णयहरू र पुरा हुन बाँकी कार्यहरू जस्तै लाप्राक नमुना बस्ती, एनआरएनए भवन निर्माण, भिजन 2020 एन्ड बियोन्ड, सामूहिक लगानीका परियोजना निर्माण, अतिथि देवो भव, वैदेशिक रोजगारको कोषको विस्तार, स्की कमिटी मार्फत नेपालको बौद्धिक पलायन रोकी बाहिरिएकालाई नेपाल फर्काउन व्यापक पहल गरिने जस्ता कार्यक्रमहरूलाई पूर्ण रूपमा निरन्तरता दिँदै अघि बढ्ने कुरा यस अवसरमा अवगत गराउन चाहन्छु। साथै मेरो कार्यकालका लागि केही नयाँ एजेन्डाहरू पनि तयार गरेको छु, जस्तै वैदेशिक रोजगारी आपतकालीन कोषलाई सदुपयोग गर्दै गैर आवासीय नेपाली सङ्घमा आबद्ध वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको बिमा गरिनेछ, महिला फोरमलाई सशक्त बनाइनेछ, स्टार्टअप फन्डको व्यवस्था गरिनेछ, स्मार्ट एनआरएन बनाइनेछ, हरेक एनसिसीका एक विशेष परियोजनाको परिकल्पना गरिएको छ, सामाजिक उद्यमशीलतालाई प्रवर्धन गरी महिला तथा युवाको सहभागिता वृद्धि गरिने कार्यक्रम रहनेछ।